क्वेसन यस्तो खालको छ, if the fifth term and 10th term of an AP are 17 and 42 respectively छ, find its 20th term। अब जस्तो हामीलाई यहाँ क्वेसनमा के दिएको छ भन्दाखेरि पाँचौँ र दसौँ टर्म चाहिँ हामीलाई दिएको छ। पाँचौँ टर्म भनेको जस्तो यो एपीको चाहिँ पाँचौँ टर्म हामीलाई छ, त्यसै गरी भनेको दसौँ टर्म दिएको छ। हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको बिसौँ टर्म चाहिँ कति हो भन्ने कुरा चाहिँ निकाल्नुपर्छ। सो अब तपाईँलाई के थाहा छ त भन्दाखेरि यो बिसौँ टर्म निकाल्नको लागि चाहिँ हामीलाई थाहा पाउनु पर्ने भनेको जस्तो यन टर्मको फर्मुला हामीलाई थाहा छ, ए प्लस यन माइनस वानको डी। अब जस्तो हाम्रो भनेको जस्तो यदि हामीले ए को भ्यालु र डी को भ्यालु निकाल्न सक्यो भने अब यो बिसौँ टर्म भनेको चाहिँ हामीले इजिली निकाल्न सकिन्छ यहाँ ए र डी को भ्यालु राखेर। अब त्यसैले अब हाम्रो ध्यान के हुनु पर्यो भन्दाखेरि ए र डी को भ्यालु चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान हुनु पर्यो। सो यदि तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभएको भए अब त्यो कसरी निकालेको थियो भन्ने कुरा चाहिँ तपाईँले त्यहीँबाट पनि बुझिसक्नु भएको छ धेरै कुराहरू। अब त्यो ए र डी निकाल्नुको लागि चाहिँ हामीले त्यही कुरा चाहिँ फलो गर्छौँ। सो फर्स्ट अफ अल हामी सोलुसन लेखेर काम कारबाही अगाडि बढाउँछौँ। हियर लेखेर हामीले गिभन क्वेसन के छ त, फिफ्थ टर्म भनेको 17 भइहाल्यो, टेन्थ टर्म भनेको 42 भइहाल्यो। अब 20th term equal to what यसरी लेख्न सकिन्छ। अब यसमा हामी के गर्न सक्छौँ भन्दाखेरि we have लेख्न सक्छौँ nth term Tn equal to a plus n minus 1 d, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब जस्तै यति भइसकेपछि अब हामी के लेख्छौँ भन्दाखेरि यो पाँचौँ टर्म र दसौँ टर्मबाट चाहिँ हामीले ए र डी को भ्यालु चाहिँ निकाल्छौँ। फर्स्ट अफ अल भनेको हामीले फर पाँचौँ टर्मलाई चाहिँ यसरी जस्तो पाँचौँ टर्मको लागि के गर्छौँ भन्दाखेरि T5 हुन्छ। अब ए प्लस यनको ठाउँमा के भयो त भन्दाखेरि यहाँ 5 आइसकेको छ, यन माइनस 1 भनेको 5 माइनस 1, डी भने जस्ताको तस्तै राख्छु म। अब T5 भनेको के हो त यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो भनेको 17 भइहाल्यो, ए प्लस 5 माइनस 1 भनेको 4 भइहाल्यो डी। अब यसलाई भनेको म लेफ्ट साइडतिर ल्याउँछु, a plus 4d equal to 17लाई, यो हाम्रो इक्वेसन 1 भयो। अब त्यसै गरी भनेको हाम्रो टेन्थ टर्मलाई चाहिँ हामी फेरि के गर्छौँ भन्दाखेरि for 10th term T10 equal to a plus 10को ठाउँमा यो यनको ठाउँमा चाहिँ हामी 10 राख्छौँ। अब जस्तै यहाँ फिफ्थ टर्मको लागि चाहिँ हामीले 5 राखेको थियो, अब टेन टर्म भएको हुनाले हामी 10 माइनस 1 यन माइनस 1 भनेको 10 माइनस 1 डी जस्ताको तस्तै। अब हामीलाई के थाहा छ त भन्दाखेरि टेन्थ टर्म भनेको कति हो त भन्दाखेरि 42 हो। अब यही कुरा हामी यहाँ राख्छौँ, 42 equal to a plus 9d। अब कारण तपाईँले यहाँ लेख्न सक्नुहुन्छ टेन्थ टर्म इक्वल टु 42 भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ पनि तपाईँले लेख्न सक्नुहुन्छ फिफ्थ टर्म इक्वल टु 17 भनेर। अब यति भइसकेपछि अब यसलाई म के गर्छु भन्दाखेरि पोजिसन चेन्ज गर्छु, a plus 9d equal to 42, यो भनेको इक्वेसन 2 हुने भयो। अब यसमा पनि के गर्नुहोस् भन्दाखेरि इक्वेसन 2बाट तपाईँले 1 घटाउनुहोस्। So subtracting equation 1 from 2, अब हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको इक्वेसन 2बाट 1 घटाउँदाखेरि अब हामी पहिला भनेको इक्वेसन 2 लेख्छौँ। A plus 9d equal to 42, a plus 4d equal to 17 हुन्छ। यो भनेको हामीले साइन चेन्ज गर्छौँ ए। अब 9dबाट 4d घटाउँदाखेरि 5d हुन्छ। यो 42बाट 17 घटाउँदाखेरि 7 5 12 एन्ड 3मा 1 घट्दाखेरि 2 या 25 हुन्छ यो भनेको। ओके, अब डी भनेको 25 बाई 5 इक्वल टु डी भनेको 5 हुने भयो। अब यो भ्यालु भनेको हामीले putting the value of d in equation 2, अब तपाईँले इक्वेसन 1मा पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, एउटै एन्सर आउँछ। अब a plus, अब we get पनि भनौँ, a plus 9, यो 3 जस्तो देखिरहेको छ, 9 हो, 9d equal to 42। अब a plus 9 into 5 equal to 42। त्यसै गरी a plus 9 र 5 भनेको 45 हुन्छ, 42 भइहाल्यो। A भनेको 42 माइनस 45 भनेको इक्वल टु -3 हुने भयो। सो ए भनेको के हुने भयो भन्दा -3। अब यसो गर्दाखेरि हामी के लेख्न सक्छौँ भन्दाखेरि हामीलाई सोधेको क्वेसन के छ त भन्दाखेरि ओके, हामीलाई सोधेको क्वेसन भनेको 20औं टर्म चाहिँ कति हो भनेर चाहिँ सोधेको छ। अब हामीले के गर्ने भन्दाखेरि now to find 20 term, 20औं term निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि टी 20 ए एन भनेको 20 माइनस 1 डी। अब यो किन भन्दाखेरि TN equal to A plus N minus 1, यो एन माइनस 1 डी यस्तो हुन्छ। अब 20औं टर्मको लागि हामी के गर्छौँ भन्दा ए को भ्यालु हाम्रो आइसकेको छ -3 छ, प्लस यो भनेको 19 भइहाल्यो, यो भनेको 5 भइहाल्यो, -3। अब यो 19 पञ्चे भनेको यो भनेको 95 हुन्छ, 95बाट 3 घटाउँदाखेरि 92 हुन्छ। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि टर्म इक्वल टु अथवा यसरी लेख्न सकिन्छ इक्वल टु 92, यो नै हाम्रो एन्सर हो। सो यसरी तपाईँले फर्स्ट अफ अल भनेको कमन डिफरेन्स र फर्स्ट टर्म निकाल्नुभयो भने जुनसुकै टर्म निकाल्नु भनेर सोध्यो भने पनि तपाईँले इजिली निकाल्न सक्नुहुन्छ। जस्तो यो केसमा भनेको 20औं टर्म कुन हो भनेर निकाल्नु भनेर सोध्यो, तर कहिलेकाहीँ तपाईँलाई भनेको 25औं टर्म कुन हो भन्न सक्छ, त्यसै गरी 15औं टर्म पनि भन्न सक्छ, कुनै पनि भन्न सक्छ। तर तपाईँले यो फर्मुला युज गर्नुभयो भने तपाईँले इजिली जुन टर्म सोधे पनि तपाईँले गर्न सक्नुहुन्छ। Thank you.